नेपालको सरकारी ध्वजावाहक एयरलाइन्स नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नुपर्ने बहस पटक पटक उठ्ने गरेका छन्। कहिले काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई भारतलाई सञ्चालनको जिम्मा दिने त कहिले सरकारी वायुसेवालाई निजीकरण गर्ने प्रस्तावहरू आइरहन्छन्। फेरि एकपटक संसदीय समितिमा सरकारी वायुसेवालाई निजीकरण गर्नुपर्ने प्रस्ताव आएको छ। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले उक्त प्रस्ताव राखे। सरकारले वायुसेवा निगम चलाउन नसकेको भन्दै सांसदहरूले निजीकरणको प्रस्ताव राखेका हुन्। वायुसेवा निगमभित्रको अकर्मण्यताका कारण आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले अब थप जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको भन्दै निजीकरणको प्रस्ताव सांसदहरूले राखे। भारत जस्तो ठूलो देशमा पनि त्यहाँको सरकारी ध्वजावाहक एयर इन्डियालाई निजी कम्पनीले सञ्चालन गरिरहेको उदाहरण दिँदै उनीहरूले नेपालमा पनि त्यही मोडलमा जाँदा समस्या नहुने धारणा राखे। सांसदहरूले नेपाल वायुसेवा निगम सुधारको एउटा मात्र विकल्प भनेको निजीकरण वा निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिनु रहेको बताएका छन्। उनीहरूले निजी कम्पनीका जहाजहरू अहिलेसम्म ग्राउण्डेड भएका समाचारहरू सुन्नु नपरेको तर सरकारी कम्पनीका चारवटा जहाज मध्ये 3 ग्राउण्डेड भनेर सधैँ सुन्नुपर्ने अवस्था रहेको बताए। एमाले सांसद देवी प्रकाश भट्टचनले सरकारले एयरलाइन्स चलाउन नसकेको दावी गर्दै निजी क्षेत्रलाई जिम्मा दिन आग्रह गरे। भारतमा पनि एयर इन्डियाले चलाउन नसक्दा निजी कम्पनी टाटा एयरलाइन्सले सञ्चालन गरेको उदाहरण दिँदै उनले नेपालमा त्यस्तै गर्नुपर्ने बताए। सरकारले वायु सेवा चलाउन नसकेको स्पष्ट देखिएकाले अब नागरिक उड्डयन प्राधिकरणको नेतृत्वले नेपाल एयरलाइन्स निजी क्षेत्रलाई चलाउन दिने प्रस्ताव ल्याउनु पर्ने उनको भनाइ छ। निजी क्षेत्रको हिमालयन एयरलाइन्ससँग पनि चारवटा अन्तर्राष्ट्रिय उडानका जहाज रहेको र तिनमा अहिलेसम्म समस्या नआएको भन्दै उनले सरकारी एयरलाइन्समा किन समस्या समस्या भनेर प्रश्न गरे।
अब गभर्मेन्ट सेक्टर चलाउँदाखेरि चल्न नसक्ने, चल्न नसकेर तपाईँको गभर्मेन्टबाट नै तपाईँको प्रक्रियाका ढङ्गबाट 2022 सालमा 147, हामी कहाँ जम्मा चारवटा एयरक्राफ्ट कुरा गर्छौँ नि, 147वटा एयरक्राफ्ट समेत टाटा एयर इन्डियाले टाटा ग्रुपले सञ्चालन दिएको उदाहरण त हामीलाई छँदैछ। त्यति मात्रै होइन, फेरि 22मा जिम्मा लिइसकेपछि 23को फेब्रुअरीमा टाटा ग्रुपले जिम्मा लिइसकेपछि नयाँ एयरक्राफ्ट 436वटा एयरक्राफ्ट तपाईँको अर्डरमा गएको छ। त्यो यहाँहरूले सुन्नुभएकै छ। र मलाई लाग्छ यो सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूले पनि मनन गर्नुपर्छ, हामीले चलाउन अब सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँहरूले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ। उदाहरणको लागि फेरि भनौँ न, हिमालयन एयरलाइन्स, तपाईँसँग चारवटा एयरक्राफ्ट छ भने हिमालयन एयरलाइन्स चारवटा एयरक्राफ्ट छ। हिमालयन एयरलाइन्स के समस्या भएको सुन्नु भएको छ?
राप्रपाका सांसद पशुपति शमशेर जबराले वायुसेवा निगमको वर्तमान समस्या निजीकरण भए मात्रै समाधान हुने बताए। राष्ट्रिय ध्वजावाहकलाई निजीकरण गर्नु राम्रो नभए पनि सधैँ समस्या र आर्थिक रूपमा कमजोर बनाएर चलाउन नहुने उनको भनाइ छ। भारतमा निजीकरण गर्न मिल्छ भने नेपालले पनि गर्न मिल्ने उनको तर्क छ। थप जहाज किन्न सरकारसँग पैसा पनि नभएको भन्दै उनले पुँजीका लागि निजी क्षेत्रलाई नै सञ्चालन जिम्मा दिनु उपयुक्त हुने बताए।
हिन्दुस्तानमा एयर इन्डिया चलाउन नसकेर टाटालाई दियो। अब टाटा टको कुनै कम्पनी त यहाँ त छैन, तर एउटा जरुरी चाहिँ के छ भने सरकारबाट यो निगम चल्दैन होला। अब अरू निगमहरू चल्छ, अब विद्युत प्राधिकरण चल्छ, अरू चल्छ, त्यो भिन्दै कुरा हो। तर यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम, जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन।
एमालेकी सचेतक सुनिता बरालले पनि व्यापार हुने समयमा चारवटा जहाजमध्ये तीनवटा ग्राउण्डेड भएको भन्दै सरकारी एयरलाइन्सको नेतृत्व क्षमतामाथि प्रश्न उठाइन्। विश्वका धेरै देशमा दुईवटा जहाज हुँदा पनि राम्रोसँग उडान गरिरहेको र नाफा रहेको भन्दै उनले नेपालमा किन यस्तो भनेर प्रश्न उठाइन्।
चारवटा हाम्रा जहाजहरूमध्ये तीनवटा जहाज ग्राउण्डेड छन्। यो ग्राउण्डेड यस्तो बेलामा छन् कि अब दैनिक रूपमा सबै जहाजहरू पुरा सिट बिक्री हुने गरेको समय छ, चाडबाडको बेला छ, सबै आवत जावतको व्यापकता बढ्छ। अब बर्खा सकियो, अब पर्यटकहरू आउने जाने कुरालाई गति बढ्ने बेलामा हाम्रा जहाजहरू पटक पटक ग्राउन्डेड हुने कुराको तपाईँहरूले यो योजना किन बनाइँदैन? मर्मत समार गर्नु पर्यो भने जेठमा पठाएर साउनमा ल्याउन सकिन्थ्यो नि त हामीले। त्यो चाहिँ योजनाका हिसाबले 6 महिना या 4 महिना त्यो योजना तपाईँहरूको पटक्कै देखिँदैन जिम्मेवार व्यक्तिहरूको। यसमा केही प्राविधिक कुरा होला, तर पटक पटक एउटै खाले प्राविधिक समस्या दोहोरिने कुराले जवाफदेहिता नदेखेको भन्ने बुझ्छु। 4वटा मध्ये 3टा जहाज ग्राउण्डेड छन्। विश्वका धेरै मुलुकहरूमा हेऱ्यो भने दुईटा आफ्नो जहाज हुँदा पनि उनीहरूले अन्तर्राष्ट्रिय उडानहरू राम्रोसँग गरेर नाफामा पुगेको उदाहरण हामीले अहिले यहाँ प्रशस्त भन्न सक्छौँ। अध्ययन गऱ्यौँ भने हामीले भन्दा बढी अध्ययन त तपाईँहरूले गर्नुभएको होला यो विषयमा। किन पटक पटक यस्तो भइरहेको छ?
कंग्रेसका सांसद उदय शमशेर जबराले नेपाल वायुसेवा निगमका 75% जहाज ग्राउण्डेड हुनु चिन्ताको विषय रहेको बताए। उनले चारवटा जहाज मध्ये एउटै समयमा 3 जहाज ग्राउण्डेड हुनु विश्वकै दुर्लभ घटना नेपालमा भएको बताए।
आजको दिन 75% जेट ग्राउण्डेड छ अथवा चलिरहेको छैन। दुईटा वाइड बडी सी चेकको निम्ति एउटा इटली गयो, एउटा इटलीमा अड्किरहेछ, एउटा न्यारो बडी अस्तिकैले ठक्कर दिएर त्यो उडेको छैन भन्ने अहिले जानकारी छ। कुनै एउटा एयरलाइन्समा 75% एयरलाइन्स नचल्ने कुनै एउटा समयमा भन्ने कहीँ हुन्छ? र अर्को कुरा, यो एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन। अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो होइन। 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने।
पूर्व पर्यटन मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद सुदन किराँतीले सार्वजनिक खरिद ऐन पुरानो भएकाले पनि जहाज मर्मत लगायत कार्यमा समस्या भएको बताए। उनले निगमको संरचनागत सुधार गर्न आवश्यक रहेको पनि बताए। निगम व्यवस्थापनलाई व्यवस्थित गर्न भएका अध्ययन अनुसन्धानलाई राजनीतिक स्वार्थभन्दा माथि उठेर समाधान गर्न आवश्यक रहेको उनको भनाइ छ।
हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। चारवटा जहाज डुलाएर संस्था धान्नु परेको छ। र अर्को कुरा, व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ।
पटक पटक अनेक समस्या तथा आर्थिक बेथिति र भ्रष्टाचार देखिने सरकारी वायुसेवामा यसपटक ठूला जहाज नै थन्किएका छन्। सिचेकका लागि इटली पठाइएका 3 जहाज 3-4 महिनासम्म उतै ग्राउण्डेड हुनुले थुप्रै आशंका उब्जाएको छ। एक महिनाका लागि भनेर इटाली पठाइएको भए पनि 3 महिना बित्दा समेत उतै थन्काइएको छ। इटालीमा विमानको पार्किङका लागि दैनिक 5 करोड रुपैयाँ तिरेर राख्नुपर्दा राज्यले अर्बौं घाटा बेहोरिरहेको भन्दै बिहिबार संसदमा रासोपा सांसद मनिष झाले पनि सरकारको ध्यानाकर्षण गराएका थिए।